तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक सर्वोच्च अदालतबाट आयो यति ठूलो खबर। गठबन्धन सरकारमा हलचल, स्थानीय तहको निर्वाचनबारे एमालेको आपत्ति, हरियो रङ किन राखेको? काङ्ग्रेस नेता कार्यकर्तालाई प्रधानमन्त्री देउबाको निर्देशन, सत्ता गठबन्धनको विरोध कुनै पनि हालतमा नगर्नु। माओवादीबाट निर्वाचित गाउँपालिका उपाध्यक्षसहित बैतडीमा 105 जना नेकपा एमालेमा प्रवेश। एमाले अध्यक्ष केपी शर्मा ओलीको दाबी, पण्डितहरूले 400 श्लोक थपेर मनुस्मृति र शास्त्रकै बदनाम गराए। राजनीतिमा अबको लडाईँ सत्य र असत्य बीचको हुनेछ। चुनाव चिन्ह हरियो बनाउने निर्वाचन आयोगको निर्णय अमान्य। निर्वाचन आयोगलाई केपी शर्मा ओलीको प्रश्न, मतदाता पत्रको रङ किन हरियो राख्ने? एमसीसी स्वीकार गर्दैमा अमेरिकी प्राधिकरण नेपालमा लागू हुँदैन, मन्त्री रामकुमारी झाँक्रीको भनाई। एकाएक रामकुमारी झाँक्री भइन् फायर। काङ्ग्रेसको एक महिने चुनावी अभियान 2 दिन अघि जिल्ला पुगिसक्न केन्द्रीय नेतालाई निर्देशन। नेकपा माओवादी र नेकपा एकीकृत समाजवादीले मन्त्रीहरू परिवर्तन गर्दै को को हट्दैछन्। काङ्ग्रेसको चुनाव केन्द्रीय अभियानले गठबन्धनमा निकै ठूलो सकस। गठबन्धनभित्र आवाज उठे पनि यो सरकारले संसद विघटन गर्दैन, पुष्पा भूषाल। र राज्यका अङ्ग एमाले विरुद्ध प्रयोग भए श्रीमानहरूले संविधानभन्दा मान्छेका उद्देश्य हेर्न थाल्नुभयो। अहिलेको लडाईँ परमादेशी र जनादेशको हुनेछ। आगामी निर्वाचनमा गठबन्धनको पत्ता साफ गर्ने एमाले अध्यक्ष ओलीको ठोकुवा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तल कमेन्ट बक्समा आफ्नो ठाउँको नाम र देशको नाम अवश्य पनि राख्न नभुल्नुहोला। कुन देशबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले एमसीसी स्वीकार गर्दैमा अमेरिकी प्राधिकरण नेपालमा लागू नहुने बताएकी छिन्। मन्त्री रामकुमारी झाँक्रीले अरू धेरै देशले सो सम्झौता स्वीकार गरेको स्मरण गराउँदै ती देशहरूले कुरा नबुझेको हो त भनी एमसीसीका आयोजकहरूलाई प्रश्न गरेकी छिन्। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सयुले आज मंगलबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले विश्वका आधी दुनियाँमा एमसीसी लागू हुँदा पनि हाम्रो देशमा भने सार्वभौमिकताको कुरा उठाएर चिन्तित भएको भन्दै आपत्ति जनाएकी छिन्। सरकारले स्वीकार गरेर ल्याएको एमसीसी अनुदान सहायता भएको उल्लेख गर्दै उनले त्यसलाई मुलुकको सार्वभौमिकतासँग जोडेर हेर्न नहुने तर्क दोहोऱ्याएकी छिन्। मन्त्री रामकुमारी झाँक्रीले भनिन्, एमसीसी सरकारले स्वीकार गरेर ल्याएको अनुदान हो, सहायता हो, यसलाई संसदमा डिबेट गरेर पास गरियो। अब हामीले गफ गरे जस्तै एमसीसी स्वीकार गर्दैमा अमेरिकन प्राधिकार यहाँ लागू हुने हो र भन्दै उनले उल्टी प्रश्न गरेकी छिन्। त्यो हो भने त हामीभन्दा अर्को आधा दुनियाँ त हुन्छ भन्ने छ नि त। उहाँहरूले के कुरा नबुझेको हो, हामी मात्र सोभरेन्टीको लागि यति साह्रै चिन्तित भएको हो त? त्यसो त नहोला। मन्त्री रामकुमारी झाँक्रीले एमसीसी संसदमा डिबेट भएर पास गरिएकाले चिन्ता गर्नुपर्ने अवस्था नरहेको बताएकी छिन्। उनले महिला हिंसा अन्त्यका लागि तय गरिएको कानुन, नीति र कार्यक्रममा पनि परिमार्जन गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएकी छिन्। दर्शकबिन त्यसैगरी नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले पार्टीबाट सरकारमा सहभागी केही मन्त्रीहरूलाई फिर्ता बोलाउने तयारी गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवासँगको छलफल र सहमतिमा नै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले केही मन्त्रीहरूलाई फिर्ता बोलाउने तयारी गरेका छन्। सरकारमा बसेर राम्रो काम गर्न नसकेका र जनस्तरबाट आलोचना भएका मन्त्रीहरूलाई फिर्ता बोलाउने तयारी भएको छ। माओवादी केन्द्रले भने अर्थमन्त्री जनार्दन शर्मा र ऊर्जा मन्त्री पम्फा भूषाललाई फिर्ता बोलाउने तयारी गरेको छ। प्रधानमन्त्री देउवा समेत अर्थमन्त्री शर्मासँग पछिल्लो समय असन्तुष्ट बनेको बताइएको छ। खास गरी शर्माले मन्त्रालयका कर्मचारीहरूको कुरा कुनै पनि कुरा नसुनेको र एकलौटी ढङ्गले काम गर्न खोजेको आरोप लागेको छ। देशको हित हुने गरी काम गर्नुपर्नेमा व्यक्तिगत लाभ हानिको हिसाब गरेर काम गर्न थालेको र एकपछि अर्को गरेर विवादास्पद निर्णय गरेको भनेर उनीमाथि कडा आरोप लाग्ने गरेको छ। कतिपय विषयमा भने उनीमाथि नीतिगत हस्तक्षेप गरेको पनि आरोप लागेको छ र सरकारको पोलिसी समेत चुहाउने गरेको अर्को आरोप छ। उता ऊर्जा मन्त्री भूषालले पनि जनताको हित हुने गरी काम गर्न नसकेको आरोप लागेको छ। त्यस्तै नेकपा एकीकृत समाजवादी पार्टीभित्र पनि केही मन्त्रीहरूलाई फिर्ता बोलाउने गरी नेताहरूले नेतृत्वमाथि दबाव बढाएका छन्। हिजो बसेको पोलिट ब्युरो बैठकमा समेत मन्त्रीहरूको कार्यक्षमतालाई आलोचना गरिएको थियो। स्वास्थ्य मन्त्री विरोध खतिवडा, श्रम मन्त्री कृष्णबहादुर श्रेष्ठ, सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको कार्यसम्बन्धन चित्त बुझ्दो नभएको भन्दै उनीहरूलाई फिर्ता बोलाउनु पर्ने माग उठेको छ। स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते हुँदैछ। त्यसलाई ध्यान दिएर प्रधानमन्त्री देउवाले पनि मन्त्रीमण्डलमा नयाँ अनुहार ल्याउने तयारी थालेका छन्। काङ्ग्रेसबाट समेत दुईजना मन्त्री बाहिरिने भएका छन्। पछिल्लो समय सुजाता कोइराला र प्रकाशमान सिंहको नाम मन्त्री बन्नेमा चर्चामा रहेको छ। सिंहले भने मन्त्री नबन्ने भनिसकेका छन्। सिंह आफू मन्त्री नबने पनि उनले सिफारिस गरेको व्यक्ति नै मन्त्री हुने सम्भावना रहेको काङ्ग्रेस वृत्तमा चर्चा चलेको छ। सिंहको कडाबाट राजन कुमार केसी मन्त्री बन्ने चर्चा चलेको छ। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी विरुद्ध राज्यका सबै संयन्त्रहरू लागेको आरोप लगाएका छन्। अदालत, संसद, निर्वाचन आयोग र सिङ्गो सरकार एमाले विरुद्ध लागि परेको उनको भनाइ छ। महिला दिवसका अवसरमा अखिल नेपाल महिला सङ्घ अनेम सङ्घले आयोजना गरेको कार्यक्रममा बोल्दै ओलीले प्रमुख पदमा पुरुष र सहायक पदमा महिला भन्नु गलत भएको बताएका छन्। नेपालको संसदमा महिला प्रतिनिधित्व 41% सम्म पुगेको देखेर विकसित देशका नेताहरूले जिब्रो टोकेको ओलीको भनाइ छ। ओलीले महिलाहरूमा नै छोरो पाउँदा राम्रो तर छोरी पाउँदा नराम्रो धारणा महिलाहरूमै रहेको बताएका छन्। छोरा र छोरीमा भेदभाव अझै गाउँघरमा छ, यसलाई अन्त्य गरिनुपर्छ। हाम्रै दिदीबहिनीहरूको पनि छोरा पाउने राम्रो र छोरी पाउने नराम्रो भन्ने धारणा यथावत नै छ। भाषणका क्रममा एमाले अध्यक्ष ओलीले निर्वाचन आयोग र अदालतलाई निशाना बनाएका छन्। उनले निर्वाचन आयोगले सोमबार मतपत्रमा चुनाव चिन्ह हरियो हुने निर्णय गरेको भन्दै आपत्ति जनाएका छन्। निर्वाचन आयोगले मतपत्रमा हरियो चिन्ह राख्ने रे के कारणले राख्ने मैले बुझेको छैन, बुझौँला। के हिसाबले राख्ने, धार्मिक हिसाबले राख्ने, कसैले हरियो छ त्यसकारण राख्ने, कसैको हरियो छ त्यसकारण राख्ने, आँखा नदेख्ने जनताले देख्नु भनेर राख्ने। निर्वाचन आयोगले त्रुटि गरेको हो भने सच्याउनुपर्छ। सभामुख अग्निप्रसाद सापकोटा र सर्वोच्च अदालतका न्यायाधीश एमालेका विरुद्धमा लागेको ओलीको टिप्पणी रहेको छ। न्यायाधीशले कानुन हेर्न छोडेको र व्यक्तिले उद्देश्य हेरेर फैसला गरिरहेको ओलीको आरोप रहेको छ। श्रीमानहरूले कानुन हेर्न छोड्नुभयो, मुखभन्दा पनि राम्रा नराम्रा सबै होलान्, उहाँका मान्छेका उद्देश्य हेर्न थाले। समृद्ध नेपाल सुखी नेपाली भन्न पाइन्छ भन्न थाल्नुभयो। चुनावबाट सरकार बन्ने भए पनि अहिलेको सरकार परमादेशबाट भएको भन्दै ओलीले आक्रोश व्यक्त गरेका छन्। उनले लोकतन्त्र भन्ने तर अदालतबाट मुद्दा जितेर सरकार बनाउने गलत परिपाटी हो। दर्शकबिन, त्यसैगरी सत्तारूढ दल नेपाली काङ्ग्रेसले स्थानीय तहको निर्वाचन केन्द्रित कार्यक्रम सञ्चालन गर्ने भएको छ। पार्टीका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले मंगलबार पदाधिकारी सहित राजधानीमा उपलब्ध केन्द्रीय सदस्यहरूको बैठक राखेर कार्यक्रमको रूपरेखा तयार गरेका हुन्। घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियान फागुन 29 गतेदेखि एक महिनासम्म सञ्चालन हुनेछ। केन्द्रीय समितिको बैठकमा यसबारे छलफल जारी रहेको केन्द्रीय सदस्य कुन्दन काफ्लेले जानकारी दिएका छन्। यही केन्द्रीय समितिले 77वटै जिल्लामा प्रतिनिधिहरू समेत खटाउने तयारी गरेको छ। सबै जिल्ला खटिने केन्द्रीय सदस्यहरू अभियान सुरु हुनुभन्दा अगाडि 2 दिन अगाडि जिल्लामा पुगिसक्नुपर्ने कार्यतालिका तयार भएको छ। हरेक काँधलाई भारी, हरेक ताललाई जिम्मेवारीको नीति अनुरूप काङ्ग्रेसले सबै नेताहरूलाई विभिन्न जिम्मेवारी दिने तयारी थालेको छ। त्यसैगरी नेपाली काङ्ग्रेसले स्थानीय तहको निर्वाचन आफ्नो पक्षमा पार्न नेकपा सरकारको 3 वर्षे कार्यकालमा भएका अनियमितता जनता समक्ष व्यापक बनाउने कार्यक्रम अभियान सुरु गरेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे जनतामा रहेका भ्रमलाई चिर्ने समेत काङ्ग्रेसले बताएको छ। 1 वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचनमा मतदानमा सहभागी भई आफ्नो लोकतान्त्रिक अधिकार प्रयोग गर्न मतदातालाई अपिल गर्दै निर्वाचनको माहौल बनाउने। दुई स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसलाई विजय गराउन वडा र टोल तहसम्म पार्टीभित्र सौहार्द, एकता, ऊर्जा अभिवृद्धि गर्ने, काङ्ग्रेसका उम्मेद्वारलाई विजय गराउन मतदातालाई अपिल गर्ने, हरेक काँधलाई भारी हरेक ताललाई जिम्मेवारीको नीति साथ अगाडि पार्टीको विधानमा व्यवस्था गरिएका विभिन्न जिम्मेवारी बाँडफाँड गरेर अगाडि बढ्ने बताइएको छ।